नेपालको छविलाई थप अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग पुग्छ। पहिलो भनेको भूराजनीतिक आयाम, दोस्रो भनेको आर्थिक आयाम, तेस्रो भनेको सभ्यता र संस्कृतिको आयाम। नेपालको आन्तरिक मामिलामा जुन जुन शक्ति केन्द्रहरूले हस्तक्षेप बेला बेलामा हस्तक्षेप गर्दै आएका थिए त्यो अवस्था कम हुन्छ। नेपाल रणनीतिक रूपमा नेपाल बलियो स्थानमा पुग्छ। अब चाहिँ उत्पादनको युगमा प्रवेश गर्छ र त्यसबाट नेपाललाई थुप्रै आर्थिक लाभ हुन्छ। सी जिनपिङले नेपाल भ्रमण गर्नु भनेको नेपालको सफल कूटनीतिको परिणाम हो। यो भ्रमणबाट हामीले नेपालले बुझ्नु पर्ने कुरा के हो भने दक्षिण एसियामा शान्ति स्थापना गर्नको लागि यो भ्रमण कोशी ढङ्ग साबित हुनुपर्छ।
अन्तर्राष्ट्रिय सम्बन्धका जानकार अग्निपुञ्ज हरिचन्दज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धेरै धन्यवाद।
तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको जानकार व्यक्तित्व पनि, अहिले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पनि अब आजबाट सुरु हुँदैछ होइन? सीको भ्रमण नेपालका लागि कस्तो महत्त्व राख्ने देख्नुहुन्छ?
अब नेपालको लागि अहिले चिनिया राष्ट्रपति, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण आजदेखि हुँदैछ र आज बेलुकातिर उहाँ नेपाल आइपुग्नुहुन्छ। यसको चाहिँ बहुआयामिक अर्थ र महत्त्व हुन्छ मेरो विचारमा। पहिलो भनेको चाहिँ नेपालमा चीन भनेको चाहिँ विश्वको एउटा महाशक्ति बन्ने क्रममा रहेको एउटा राष्ट्र, हाम्रो छिमेकी देश पनि भएको र एउटा महाशक्ति बन्ने क्रममा रहेको देशको हेड अफ स्टेटले हाम्रो देशको भ्रमण गर्नु आफैमा त्यो धेरै महत्त्वपूर्ण कुरा हो। र यसले के महत्त्व राख्छ भने हाम्रो देशको अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रो देशको कूटनीति चाहिँ अन्तर्राष्ट्रियकरण भएको र हाम्रो देशको कूटनीति मजबुत भएको, हाम्रो देशको कूटनीति सफल हुँदै गएको भन्ने कुरा चाहिँ यसले जनाउँदछ। किनभनेदेखि हाम्रो छिमेकी देश चीनको राष्ट्रपति नेपाल भ्रमण गर्नु भनेको हाम्रो आर्थिक हिसाबले पनि नेपाल धेरै पछाडि छ, सानो छ, सैन्य शक्तिको हिसाबले पनि सानो छ, अन्तर्राष्ट्रिय प्रभाव र नेपालको अन्तर्राष्ट्रिय जुन छवि छ त्यो हिसाबले पनि चीनको तुलनामा नेपालको त्यो कमै छ। त्यसकारणले गर्दाखेरि छिमेकी देश नेपालको भ्रमण गर्नुको पछाडि हाम्रो कूटनीतिले चाहिँ सफल भएको भनौँ न, त्यो एउटा अर्थ राख्छ। अर्को कुरा भनेको भूराजनीतिक अर्थ हो। नेपालमा विभिन्न किसिमका शक्ति केन्द्रहरू क्रियाशील भइराखेको छन्। यो आज मात्रै होइन, नेपालको राजनीतिको इतिहासदेखि अहिलेसम्म पनि पश्चिमा शक्तिदेखि लिएर हाम्रा छिमेकी देशहरूको बिचमा पनि नेपालमा एउटा खालको प्रतिस्पर्धा छ। अनि यो प्रतिस्पर्धा भइराखेको अवस्थामा हाम्रो दक्षिणी छिमेकी मुलुक भारतबाट भारतका प्रधानमन्त्री धेरैपटक नेपाल भ्रमणमा आइसकेको, तर उत्तरी छिमेकी मुलुकका राष्ट्रपति वा हेड अफ स्टेट नेपाल भ्रमणमा नआएको करिब करिब 23 वर्ष भइसकेको अवस्थामा यो लामो ग्यापलाई ब्रेक गर्दै अहिले जुन सी जिनपिङ नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, यसले नेपालको छविलाई थप अन्तर्राष्ट्रियकरण गर्नमा सहयोग पुग्छ र यसबाट हुन सक्ने जति पनि सम्झौताहरू छन् त्यो सम्झौताहरूबाट नेपाललाई आर्थिक, राजनीतिक, रणनीतिक, सामाजिक र विविध प्रकारको चाहिँ लाभ लिन सक्ने त्यो सम्भावना मैले देख्छु।
अब सरकार र जनस्तरको अपेक्षा चाहना होइन, तपाईँले अध्ययन पनि गरिराख्नु भएको होला, नेपालको सरकार र नेपाली जनता त्यो चाहना त्यो अपेक्षा कस्तो भएको पाउनु भएको छ?
निश्चय नै हामी अब अहिले पनि हामीले विभिन्न मिडियाहरू, हामीले मिडियामा आएका समाचारहरूलाई हेर्ने हो भने, लेख विश्लेषणात्मक लेखहरूलाई अध्ययन गर्ने हो भने, नेपाल सरकारका आधिकारिक व्यक्तिहरूको भनाइलाई हेर्ने हो भने नेपालको तर्फबाट धेरै अपेक्षा गरिएको अवस्था छ होइन। स्वाभाविक हो यो, किनभने हामी तुलनात्मक रूपमा अलिकति कमजोर देशले शक्तिशाली देशका राष्ट्र प्रमुख नेपाल आउँदाखेरि पक्कै पनि नेपालको हितमा नेपालको फाइदा हुने प्रकारले केही कुराहरू लाभ यो देशले लिन सक्छ भन्ने आशा गर्नु स्वाभाविकै हो। र ती लाभहरू के के हुन सक्छन् भन्ने हिसाबले जस्तै अब हामीले चाहिँ विभिन्न खालका विश्लेषकहरूको विचार हामीले अध्ययन गर्ने हो भने पनि र म आफैलाई पनि के लाग्छ भने पहिलो कुरा भनेको त नेपालको आर्थिक समृद्धिमा यो भ्रमण एउटा फलदायी हुन्छ वा यो चाहिँ माइलस्टोन साबित हुन्छ भन्ने लाग्छ। नेपाल लामो समयदेखि आर्थिक विकासमा अलिक पछाडि परेको र विगत 1-2 वर्षदेखि चाहिँ नेपालको आर्थिक जुन वृद्धि दर अलि राम्रो, हामीले अलिकति गर्व गर्न लायक देखिन्छ। गत सालको आर्थिक वृद्धि दर 7.1 र अहिले पनि करिब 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 7% हाराहारीमा नेपालको आर्थिक वृद्धि दर रहेको अवस्थामा र नेपालको छिमेकी राष्ट्र चीनको पनि आर्थिक वृद्धि दर विगत 30 वर्षदेखि अत्यन्तै गर्व गर्न लायक वा चाहिँ त्यसलाई चाहिँ अनुकरणीय रहेको अवस्थामा हामीले पनि त्यसबाट लाभ लिन सक्छौँ, सिक्न सक्छौँ। चाइनिज विकासको मोडेलबाट हामीले सिक्न सक्छौँ, चिनिया प्रविधिबाट हामीले सिक्न सक्छौँ र विशेष गरी चिनिया लगानी नेपालमा थप वृद्धि हुँदै जाने हामीले आशा गर्न सक्छौँ र नेपाली जनताले वा नेपाल सरकारले गरेको आशा पनि त्यही हो। र नेपालका भौतिक पूर्वाधारको निर्माणको क्षेत्रमा हामीलाई पक्कै पनि विदेशी लगानी चाहिन्छ। हामीसँग आफैसँग प्रशस्त लगानी छैन। त्यो अवस्थामा चीनबाट वा चिनिया लगानी भित्रियो भने हाम्रो देशको आर्थिक विकास तीव्र रूपमा हुन्छ भन्ने एउटा त्यो आशा हो। अर्को आशा भनेको हामीलाई थाहा छ, विगतमा हामीले कष्ट भोग्यौँ होइन, भारतीय नाकाबन्दीको बेलामा हामीले धेरै कष्ट भोग्यौँ। चीनबाट हामीले तेलको आयात गर्नुपर्ने अवस्था भयो। चीनसँग चाहिँ पारवाहन सुविधाको लागि चाहिँ त्यति तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा गएर त्यो सम्झौता गर्नुभयो 2016मा। अनि त्यो कुराहरूबाट अलिकति यो भूराजनीतिक फाइदा पनि नेपाललाई हुन्छ, ताकि अबको दिनहरूमा, अबको वर्ष वा अबको दशकहरूमा नेपालले विगतको जस्तो समस्या सङ्कट भोग्नु पर्दैन भन्ने लाग्छ र त्यो कुरालाई यो भ्रमणले ग्यारेन्टी गर्छ भन्ने लाग्छ। अर्को तेस्रो आयाम भनेको सांस्कृतिक सम्बन्ध हो। चीन र नेपालको सांस्कृतिक सम्बन्ध हो। नेपालको पनि आफ्नै खालको संस्कृति र सभ्यताहरू छन्, चीनको पनि आफ्नै खालको संस्कृति र सभ्यताहरू छन्। अनि यी दुवै देशलाई जोड्ने एउटा बुद्ध फिलोसफी, चीनमा पनि बुद्ध धर्म मान्ने धेरै जनसङ्ख्या छ। नेपाल बुद्ध धर्मको उद्गम स्थल र गौतम बुद्धको जन्मस्थल भएको हुनाले पनि संस्कृतिको कोणबाट पनि यी दुवै देशको संस्कृति र सभ्यतालाई जोड्ने हुँदा त्यसबाट दुवै देशलाई बेनिफिट हुने सम्भावना देख्छु। र चौथो भनेको शिक्षाको क्षेत्रमा जसरी लामो समयदेखि नेपाली विद्यार्थीहरू चीनमा गएर अध्ययन गरिराखेको छन् र विज्ञता हासिल गरेर नेपालमा आएर नेपालको हित र नेपालको भलाइको लागि काम गर्ने र नेपालको विकासको लागि काम गर्ने त्यो जुन प्रक्रिया चलिराखेको छ, यसले थप तीव्रता पाउँछ भन्ने लाग्छ। यी चारवटा आयामबाट नेपाली जनताले चाहिँ अहिलेको भ्रमणबाट आशा गरेको जस्तो म देख्छु।
अब चिनिया राष्ट्रपतिको भ्रमण र सम्भावित सम्झौताबाट चाहिँ नेपाललाई हुने बहुआयामिक फाइदाहरू होइन के के देख्नुहुन्छ? तपाईँले सामान्य रूपमा त छलफल गरिसक्नु भएको छ, म अलिक विशिष्ट रूपमा बुझ्न चाहन्छु।
हजुर, यो महत्त्वपूर्ण प्रश्न रह्यो र यसको लागि धन्यवाद भन्न चाहन्छु। विशेष गरिकन थोरै त हामीले अघि पनि भन्यौँ र थप चाहिँ के हो भने नेपाललाई हुने बहुआयामिक फाइदाहरूमध्येमा मुख्य पहिलो कुरा भनेको चाहिँ तिन चारवटा आयामै हो। पहिलो भनेको भूराजनीतिक आयाम, दोस्रो भनेको आर्थिक आयाम, तेस्रो भनेको सभ्यता र संस्कृतिको आयाम। अब यहाँभित्र पनि अलि विशिष्ट रूपमा चाहिँ प्रवेश गर्दाखेरि नेपालमा जुन शक्तिहरूको दबदबा विगतदेखि हुँदै आयो, चीनले चाहिँ छिमेकी देश मात्र होइन अरू देशहरूको पनि आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने र विशेष गरिकन सामान्य एउटा कूटनीतिक सम्बन्ध कायम गर्ने र चीन आफ्नो ठाउँमा रहने, चीनको एउटा डिप्लोमेसी, एउटा चाहिँ मौन कूटनीति चीनले चाहिँ सञ्चालन गर्दै आएको अवस्थामा नेपालमा अरू शक्ति केन्द्रहरूको अलि बढी दबदबा र अलि बढी चाहिँ हाबी भएको अवस्था थियो। तर अब चीन त्यो रूपमा रहेन। चीन चाहिँ विश्वव्यापी रूपमा अगाडि बढ्ने क्रममा नेपालमा मात्र होइन, दक्षिण एसियामा पनि, त्यसपछि युरोपमा पनि, अफ्रिकामा पनि, ल्याटिन अमेरिकामा पनि सबैतिर चीन चाहिँ अलि बढी आक्रामक रूपमा अघि बढिराखेको, विशेष गरिकन चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनाहरूलाई सफल पार्नको लागि र बीआरआईमा आबद्ध देशहरूसँगको सम्बन्धलाई मजबुत गर्नको लागि चीन पुरानो तरिकाले होइन अब नयाँ तरिकाले अघि बढिराखेको अवस्थामा यहाँ चाहिँ नेपालको अहिलेको राजनीतिमा, नेपालको आन्तरिक मामिलामा जुन जुन शक्ति केन्द्रहरूले हस्तक्षेप बेला बेलामा हस्तक्षेप गर्दै आएका थिए त्यो अवस्था कम हुन्छ।
यदि त्यो अवस्था कम भयो भने नेपाल रणनीतिक रूपमा नेपाल बलियो स्थानमा पुग्छ। चीनसँगको सम्बन्धले नेपालको अन्तर्राष्ट्रिय छवि मजबुत हुन्छ। पहिलो फाइदा भनेको यो हो। दोस्रो फाइदा भनेको जुन चीनले सुरु गरेको बेल्ट एन्ड रोडबाट हामीले के बुझ्छौँ भने ग्लोबलाइजेसन, जस्तै योभन्दा पहिला चाहिँ पश्चिमी शक्तिहरूबाट सुरु भएको विश्वव्यापीकरणले संसार आक्रान्त भयो, त्यसलाई आक्रान्त भन्न पनि सकिन्छ वा संसारभरि ग्लोबलाइजेसन वा विश्वव्यापीकरण ले छायो भनौँ न। तर अब बेल्ट एन्ड रोड इनिसिएटिभबाट चीनले जसरी सुरु गर्यो त्यसलाई मैले चाइना लेड ग्लोबलाइजेसन भनेर भन्छु कि चीनले नेतृत्व गरेको विश्वव्यापीकरण। यो पहिलेको पश्चिमा शक्तिद्वारा प्रभावित वा चाहिँ पश्चिमा शक्तिद्वारा नेतृत्व गरिएको सुरु गरिएको विश्वव्यापीकरण र चीनले नेतृत्व गरेको विश्वव्यापीकरणमा फरक छ, हैन? जस्तै पश्चिमा शक्तिहरूले चाहिँ सुरु गरेको विश्वव्यापीकरण वा लिबरल नव उदारवादको कुरा गर्ने हो भनेदेखि त्यो एउटा व्यक्तिको पुँजी अनि प्राइभेट कम्पनीहरूलाई फाइदा गर्नेदेखि लिएर उनीहरूको चाहिँ प्राइभेट व्यापारलाई प्रवर्धन गर्ने कुराहरू अलि बढी महत्त्वमा थियो भने चीनले सुरु गरेको बेल्ट एन्ड रोड इनिसिएटिभबाट त्योसँग जोडिने चाहिँ विश्वव्यापीकरण भनेको स्टेट, स्वयं स्टेटले आफ्नो देशको अर्थतन्त्र मजबुत गर्नको लागि विश्वभरि नै त्यसको प्रभाव वृद्धि हुने। त्यस कारणले गर्दाखेरि यसको एउटा अभिन्न अङ्ग नेपाल बन्छ। चाइना लेड ग्लोबलाइजेसनको एउटा अभिन्न अङ्ग नेपाल बन्छ। तेस्रो भनेको नेपालमा खेल्ने विभिन्न जुन मैले अघि पनि भने जति पनि नेपालमा खेल्ने पात्रहरू छन्, पश्चिमा शक्तिहरू छन्, तिनीहरू सघन रूपमा उनीहरू क्रियाशील थिए, तिनीहरू बिस्तारै कमजोर हुँदै जाने कुरा भइहाल्यो। अनि अब जुन सम्झौता हुने नेपाल र चीन बिचमा जुन सम्झौता हुने सम्भावना छ, विशेष गरी यो रेल लिङ्कमा र अनि त्यसपछि रोड कनेक्टिभिटी, त्यसपछि हाइड्रो पावरकोदेखि लिएर अनि मदन भण्डारी विश्वविद्यालयको लागि भनिएको छ, त्यो चाहिँ शिक्षासँग सम्बन्धित भयो। यी जति पनि सम्झौताहरू हुने सम्भावना छ, यसबाट चाहिँ नेपाललाई आर्थिक फाइदा हुन्छ। नेपालको व्यापार विविधीकरणमा यसले टेवा पुग्छ। जस्तै हामी अहिलेको तत्कालको अवस्थामा भारतसँग मात्रै व्यापार गर्नको लागि सहज अवस्थामा छौँ। नेपालको व्यापार घाटा पनि भारतसँग बढी छ, 66% भन्दा बढी व्यापार भारतसँग हुने गरेको छ। यो के कारणले हो भन्दाखेरि हामी अरू देशसँगको पहुँचमा हामी छैनौँ। तर यो व्यापार सम्झौता, यो चीनसँग यो सम्झौता भयो र काठमाडौँ केरुङ रेल लिङ्क निर्माण भयो, त्यस्तै गरी उत्तर दक्षिण जोड्ने हाइवेहरू बन्दै गयो भने भोलि नेपालले चीनसँग मात्र पनि होइन, त्योभन्दा इस्ट एसियन मुलुकहरूसँग पनि, बाँकी विश्वसँग पनि नेपालले चाहिँ व्यापार गर्ने त्यो अवसर पाउँछ। अनि त्यो अवस्थामा नेपालले आयात गर्ने, अरू मुलुकहरूबाट आयात गर्ने मात्र होइन, नेपालले निर्यात पनि गर्नु पर्यो नि त, होइन? आयात गर्दाखेरि त नेपाल आर्थिक रूपमा त्यसबाट लाभ हुँदैन, तर निर्यात गर्नको लागि त उत्पादन गर्नु पर्यो, उत्पादनमा जोड दिनु पर्यो, त्यो खालको चाहिँ पोलिसी बनाउनु पर्यो। र यस कारणले अब नेपाल उत्पादनको एउटा युगमा प्रवेश गर्छ भन्ने मलाई लाग्छ। यो भ्रमण पछाडि र यसको चाहिँ सम्झौता, सम्भावित सम्झौता भइसकेपछि र त्यसको कार्यान्वयन यदि साँच्चै इमान्दारीपूर्वक कार्यान्वयन भयो भने नेपाल अब चाहिँ उत्पादनको युगमा प्रवेश गर्छ र त्यसबाट नेपाललाई थुप्रै आर्थिक लाभ हुन्छ। अनि चौथो पाँचौँ कुरा भनेको चाहिँ जति पनि भौतिक पूर्वाधारका कुराहरू छन् त्यसबाट चाहिँ जब अपर्च्युनिटी यहाँ चाहिँ थुप्रै हुन्छ। यहाँ चाहिँ स्वदेशमै जबको चाहिँ अवसर चाहिँ प्राप्त भयो भने पहिलो कुरा भनेको नेपालमा रहेका युवाहरू विदेश जानबाट रोकिन्छन्। उनीहरू यही देशमा चाहिँ अवसर पायो भने यही देशमा काम गर्छन् अनि आफ्नै परिवारसँग बसेर आफ्नै परिवारले बनाएको खाना खाएर आफ्नो यही देशमा काम गरेर यही देशको सेवा गर्ने एउटा अवसर अवस्था आउन सक्छ भने दोस्रो कुरा भनेको विदेशीका युवाहरू फर्किने एउटा त्यो चरण सुरु हुन सक्छ। किनभने बीआरआई अन्तर्गत नेपालले इम्प्लिमेन्ट गर्ने परियोजनाहरू यदि साँच्चै नै नेपालले सोचे अनुसार, नेपालले आशा गरे अनुसार त्यो दिशामा अगाडि बढ्यो भने यहाँ त लाखौँ लाख जब अपर्च्युनिटी क्रिएट हुन्छ। र त्यसो हुँदाखेरि विदेश गएका, खाडी मुलुकमा गएका, खाडी मुलुकमा पसिना चुहाइरहेका नेपाली युवाहरू फर्किने क्रम सुरु हुँदाखेरि अनि त्यसको सबैतिर पोजिटिभ इम्प्लिकेसन, आर्थिक विकासको कुरा वा आर्थिक समृद्धिको कुरा, परिवारमा भएको आर्थिक स्तरोन्नतिको कुरा, अनि श्रीमान बाहिर र श्रीमती नेपाल हुँदाखेरि परिवारमा भएको बेमेलपन हैन, अनि परिवारमा भएको बिछोड हुने गरेको बिछोड त्यो अवस्थामा समेत न्यूनीकरण हुने सम्भावना हुन्छ। र अनि आर्थिक मेल के अरे पारिवारिक मेलमिलापको एउटा त्यो चरण सुरु हुन्छ। र विशेष गरिकन परिवार छुट्टिँदाखेरि जुन खालको विकृति हैन, यौन विकृतिका कुराहरू हामीले सुन्छौँ, विभिन्न घटनाहरू सुन्छौँ, त्यहाँसम्मको पनि यसको पोजिटिभ इम्प्लिकेसन पर्छ। त्यसकारणले अनि अर्को बाँकी कुरा भनेको जस्तै योभन्दा अगाडि तिब्बतको हाइवे नेपालले चाहिँ प्रयोग गर्ने भनेर सम्झौता भएको छ। अनि तिब्बतको हाइवे नेपालले प्रयोग गर्ने भइसकेपछि र अनि 7वटा चाहिँ सुक्खा बन्दरगाह र सामुद्रिक बन्दरगाहबाट नेपालले पारवाहन सुविधा चाहिँ प्राप्त गर्ने कुरा सम्झौता यसअघि भएको छ। ती कुराहरू साँच्चै इमान्दारीपूर्वक कार्यान्वयनतर्फ गयो भने नेपालले आर्थिक रूपमा चाहिँ फाइदा लिने त्यो अवस्था हुन्छ। र यो सँगसँगै नेपालको आन्तरिक रूपमा भन्ने हो भने नेपालको कुटनीति को चाहिँ स्तरीकरण हुने कुराहरू हुन्छ, नेपालको राजनीतिको चाहिँ स्थायित्व हुने कुराहरू हुन्छ अनि यसले सबैतिर चाहिँ पोजिटिभ इम्प्लिकेसन चाहिँ पार्नको लागि सहयोग गर्छ भन्ने लाग्छ।
अब जति पनि सन्धि सम्झौताहरू हामीले बाह्य देशसँग गरेका छौँ होइन, त्यसमा हामी बाध्यतावश झुक्नु परेकै स्थितिहरू देखिरहेकै छ होइन हरेक सन्धि सम्झौताहरूमा। अब यो चीनसँग हुने चिनिया राष्ट्रपतिको भ्रमण होइन सँग हुने केही महत्त्वपूर्ण सन्धि सम्झौताहरू हुने भन्ने कुराहरू पनि उल्लेख छ।
हजुर,
ती सन्धि सम्झौताहरूमा दुई देशको विन विन सिचुएसन हुन्छ, नेपाललाई झुक्नु पर्दैन होइन, हेपिनु पर्दैन भन्ने त्यस्तो विश्वास गर्ने आधारहरू केही देख्नुहुन्छ?
अब विशेष गर्ने आधार यो कुरा चाहिँ हाम्रो आफ्नो चाहिँ आन्तरिक तयारीमा भर पर्छ। हेर्नुहोस्, अब दिनेले जति दिए पनि हाम्रो आन्तरिक सिस्टम कमजोर छ, हाम्रो आन्तरिक चाहिँ देशभित्रको चाहिँ गभर्नेन्स कमजोर छ, देशभित्र भ्रष्टाचार मौलाउँछ, अनि कर्मचारीहरू जिम्मेवार छैनन्, अनि पोलिसी त्यो अनुसारको छैन, कार्यान्वयन गर्ने तहमा मान्छेहरूको चाहिँ मेन्टालिटी कमजोर छ वा नियत खराब छ भने हामीले चाहिँ जुनसुकै देशले जतिसुकै सहयोग गरे पनि हामीले फाइदा लिन सक्दैनौँ। तर अब यो हकमा यो चाहिँ चीनसँग यति बेला हुन सक्ने सम्भावित सम्झौताहरूबाट विन विन सिचुएसनको आधारहरू के हुन् भनेर यहाँले जुन प्रश्न गर्नुभयो त्यसमा केन्द्रित हुँदाखेरि चिनिया पक्षबाट मेरो विचारमा चाहिँ चिनिया पक्षको बारेमा त्यति डाउट गर्नुपर्ने अवस्था म देख्दिनँ। जुन जुन सम्झौताहरू हुन्छन् इमान्दारीपूर्वक कार्यान्वयन गर्नको लागि चीन तयार हुन्छ, चीनले त्यसको लागि कार्यान्वयनको लागि उसले पहल गर्छ। तर हामी आन्तरिक रूपमा कति बलियो छौँ होइन, हामीले इनिसिएसन कुन रूपमा लिन सक्छौँ? सम्झौता भनेको एउटा देशको चाहनाले मात्र हुँदैन, त्यसको कार्यान्वयन एउटा देशको पहल कदमीले मात्रै हुँदैन। हाम्रो मुख्यतः हामीमा निर्भर हो, हामीले प्रोएक्टिभ रूपमा कसरी ती सम्झौताहरूलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्छौँ वा प्रतिबद्ध भएर अगाडि बढ्छौँ भन्ने कुरा हो। अनि अब यहाँले भन्नुभयो जस्तै यदि विगतमा भएका सन्धि सम्झौताहरू अरू देशसँग भएका सन्धि सम्झौताहरूको हकमा नेपालको हात तल रहेको छ, जस्तै सन् 1950 को भारतसँगको चाहिँ सन्धि कुरा गर्ने हो भने नेपालको हात तल रहेको छ। अनि त्यो सन्धि पुनरावलोकनको लागि पनि कामहरू भयो, नेपालले चाहिँ त्यो खालको एउटा ग्रुप पनि बनायो होइन, इमिनेन्ट पर्सन्स ग्रुप भनेर बनायो, रिपोर्ट पनि तयार भएको छ। तर त्यो प्रतिवेदन भारतका प्रधानमन्त्रीले बुझ्न मानिरहनु भएको छैन भन्ने खालको समाचार पनि बाहिर आएको छ। तर अब विगतमा अरू देशसँग भएको सन्धि सम्झौताहरू स्वाभाविक रूपमा एउटा दस्तावेजमै पनि नेपाललाई घाटा हुने प्रकारको चाहिँ भएको देखिन्छ। तर यति बेला चीनसँग हुने सन्धि सम्झौताहरू कम्तीमा नेपालको हितमा हुने गरेर दस्तावेजमा चाहिँ नेपालको हितमा हुने गरेर हुन्छ भन्ने मलाई विश्वास छ। अनि
अब म अर्को कुरा पनि जोडिहालेँ, जस्तो कि वैदेशिक हस्तक्षेप चरम रूपमा नेपालमा छ भनेर पनि होइन नेतृत्व बौद्धिक वर्ग सबैले स्वीकारेको विषय छ। अब चीनसँगको हाम्रो मैत्रीपूर्ण सम्बन्धले त्यो वैदेशिक हस्तक्षेपलाई घटाउँछ जस्तो के छ तपाईँको अध्ययनमा?
मैले अघि पनि अलिकति प्रसङ्ग मैले जोडेको थिएँ, जस्तै चीनसँग सम्बन्ध अलिक मजबुत हुँदै गयो भने र चीनसँगको सन्धि सम्झौताहरू को कार्यान्वयन हुँदै गयो भने नेपालको जुन अहिलेको जुन तहमा छ त्यो तहभन्दा माथिल्लो तहमा आउँछ। नेपालको अन्तर्राष्ट्रिय मञ्चहरूमा वा अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोण चाहिँ बिस्तारै बिस्तारै परिवर्तन हुँदै जान्छ। त्यो के कारणले गर्दा हुन्छ भने नेपालको एउटा सफल कुटनीतिको कारणले गर्दाखेरि। सी जिनपिङले नेपाल भ्रमण गर्नु भनेको नेपालको सफल कुटनीतिको परिणाम हो। अनि जब कुटनीति सफल हुन्छ तब हस्तक्षेप गर्ने जुन शक्ति केन्द्रहरू हुन्छ नि तीहरू पनि बिस्तारै बिस्तारै रक्षात्मक हुँदै जान्छन्, हैन? हस्तक्षेप गर्ने भनेको त देश कमजोर हुँदाखेरि हो नि। जब हामी कमजोर हुन्छौँ त्यति बेला जब हामी हाम्रो देशसँग सम्बन्धित विदेशी शक्ति केन्द्रहरूको स्वार्थ जति पनि हुन्छ त्यो स्वार्थलाई न्युट्रलाइज गर्ने वा तटस्थीकरण गर्ने क्षमता हामीसँग हुँदैन, त्यति बेला हस्तक्षेपको सम्भावना बढी हुन्छ। तर जति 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 बेला हाम्रो कुटनीति सफल हुँदै जान्छ त्यति बेला उनीहरूको स्वार्थलाई पनि हामीले न्युट्रलाइज गर्ने काममा हामी सफल हुँदै जान्छौँ।
अब पश्चिमा शक्ति केन्द्रहरूको चाहना भनेको एसियामा, विशेष गरेर यो साउथ एसियामा होइन,
त्यसो भयो भने हजुर हजुर हजुर
यी एसियाका देशहरूमा चाहिँ युद्ध चर्काउने नीति छ। त्यसको कारणले गर्दाखेरि तिनीहरूको हात हतियारको व्यापार बढ्ने होइन, त्यो कुराहरू पनि विशेष बेला बेलामा हामीले सुन्ने गरेको छौँ।
हजुर
अब यो भेटपछि नेपाल, भारत र चीन विशेष गरेर होइन, पाकिस्तानसँग जोडिएर यी एसियाका बढी जनघनत्व भएका देशहरू यदि मिले भनेपछि यो देशमा, यो क्षेत्रमा होइन, क्षेत्रीय स्थिरता, शान्ति स्थापनाको लागि कस्तो भूमिका देख्नुहुन्छ यो राष्ट्रपति सी जिनपिङको विशेष गरेर यो भेटलाई लिएर?
हजुर। सी जिनपिङले जसरी अब विश्वव्यापी रूपमा भ्रमण गर्दै आउनुभएको छ बेल्ट एन्ड रोड इनिसिएटिभ सुरु भएदेखि, त्यसको पछाडि भनेको पहिलो कुरा भनेको चीनको अर्थतन्त्रलाई थप मजबुत बनाउने र दिगो बनाउने कुरा हो। दोस्रो भनेको चाहिँ विश्वभरि चाहिँ एउटा शान्ति स्थापना गर्ने पनि हो, होइन? अनि यहाँले भन्नुभएको जुन यो भ्रमणबाट नेपाल लगायत दक्षिण एसियामा भएको जुन पश्चिमा शक्ति केन्द्रहरूद्वारा हुने गरेको चाहिँ हस्तक्षेपलाई बिस्तारै कमजोर बनाउँदै जाने र शान्ति स्थापना गर्ने, स्टेबिलिटी मेन्टेन गर्ने कुराहरू जुन कुरा उठाउनुभयो त्यो सम्भावना देखिन्छ, हुन्छ। किनभनेदेखि अब पश्चिमाहरूले युद्ध चर्काउने जुन कुरा प्रसङ्ग यहाँले ल्याउनु भयो, यो चाहिँ चीन जसरी उदय हुँदै आयो नि विगत 30-35 वर्षदेखि, यो प्रकारले चीन उदय हुँदै आयो कि उसले जहिले पनि के भनेको छ भने शान्तिपूर्ण रूपमा चाहिँ महाशक्ति बन्ने, होइन, पिसफुल राइजको उसले चाहिँ एजेन्डा अगाडि सारेको छ। शान्तिपूर्ण रूपमा चाहिँ शक्ति, विश्वको शक्ति, महाशक्ति बन्ने, पहिलो नम्बरको शक्ति बन्ने, एकातिर चीन चाहिँ शान्तिपूर्ण रूपमा अगाडि बढ्ने, अर्कातिर त अहिलेको विश्व राजनीतिमा जसको हेजेमनी, होइन, जसको चाहिँ दबदबा चलिराखेको छ, त्यो दबदबा चलाउने स्थानमा रहेको शक्तिले त शान्तिपूर्ण रूपमा चाहिँ राइज हुन दिँदैन नि चीनलाई, होइन? त्यसो हुँदाखेरि पिसफुल राइज भने पनि कहीँ न कहीँ गएर एक खालको द्वन्द्व हुने सम्भावना देखिन्छ। अहिले पावरमा अहिले चाहिँ विश्व महाशक्ति को स्थानमा रहेको शक्तिले दबाउँदै जाने, अर्को नयाँ शक्ति चाहिँ उदाउँदै गर्दाखेरि कुनै बिन्दुमा गएर चाहिँ द्वन्द्व हुने त्यो सम्भावना हुन्छ। र हामीले अमेरिका र चीनको व्यापार युद्धलाई पनि एउटा इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ। त्यसो भयो भने अब चीनले आफू शान्तिपूर्ण रूपमा उदय हुनको लागि नै दक्षिण एसियामा जति पनि द्वन्द्वहरू छन् त्यो द्वन्द्वहरूलाई अन्त्य गर्न चाहन्छ। दक्षिण एसियामा वा एसियामा द्वन्द्व हुँदाखेरि त यो एसियाको सेन्चुरी जुन भनिन्छ नि, एसियन सेन्चुरी, एसियाको शताब्दी हुँदैछ भनेर त्यो कमजोर हुन्छ। अनि पश्चिमाहरूले एसियामा द्वन्द्व चर्काउनुको कारण पनि त्यही हो। एसियामा भएका देशहरू कहिले पनि आफ्नो स्थानमा नआउन्, आफ्नो तहमा आफूसँग प्रतिस्पर्धा गर्ने हैसियतमा नपुगुन्। चीन, भारत, जापान वा चाहिँ अरू जति पनि देशहरू छन् त्यो देशहरू कहिले पनि आफूसँग प्रतिस्पर्धा गर्ने हैसियतमा नआउन्। अनि त्यसो गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि एसियामा भएका देशहरूलाई कि त आन्तरिक रूपमा एउटा सिभिल वार, होइन, एउटा चाहिँ जनयुद्ध जस्तो चर्काइदिएर, सिभिल वार चर्काइदिएर त्यसमै रुमल्याउने, अल्मल्याउने, कि चाहिँ एसियामा भएका अलि शक्तिशाली देशहरूको बिचमा द्वन्द्व गराइदिने। अनि त्यो द्वन्द्व गराइदियो भने त यहाँका उदयमान शक्तिहरू त त्यसमै रुमलिराख्छन् र के अरे अमेरिका लगायत महाशक्ति देशहरूको आफ्नो स्थान सुरक्षित भइरहेको छ, त्यो हो। त्यस कारणले गर्दाखेरि यो भ्रमणबाट हामीले नेपालले बुझ्नु पर्ने कुरा के हो भने दक्षिण एसियामा शान्ति स्थापना गर्नको लागि यो भ्रमण कोसे ढुङ्गा साबित हुनुपर्छ र त्यसको लागि नेपालले पहल लिनुपर्छ। किनकि दक्षिण एसियासँग सम्बन्धित जुन सार्क छ, सार्कको पनि अहिले नेपाल अध्यक्ष राष्ट्र भएको हुनाले नेपालको दायित्व हो। पाकिस्तान र भारतको जुन द्वन्द्व छ, काश्मीरको मुद्दा छ हैन, त्यस्तै गरी अब बङ्गलादेश र म्यानमारको बिचको चाहिँ द्वन्द्वको कुराहरू भए जति पनि छ, त्यसमा नेपालले अलि राम्रोसँग नेपालको आफ्नो कुटनीति पहल कदमीद्वारा यो कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने हो भने सायद कोसे ढुङ्गा साबित हुन सक्छ भन्ने लाग्छ।
म अन्तिमतिर पनि छु होइन।
हजुर।
चिनियाहरूको एउटा के भनाइ छ भनेपछि विकास हामी आफू मात्रै गर्दैनौँ, हाम्रा छिमेकी या हाम्रा मैत्री जति पनि देशहरू छन् होइन, त्यो सबै देशलाई हामी सँगसँगै विकासको बाटोमा अघि बढाउँदै लैजान्छौँ भन्ने कुराहरू पनि उल्लेख छ होइन। त्यो कुरालाई विश्वास गर्नुहुन्छ?
अब त्यो कुरालाई अहिलेको स्थितिलाई हेर्दाखेरि विश्वास गर्नुपर्छ, किनभनेदेखि कुनै पनि देशको सम्बन्ध, चीनको कुनै पनि देशसँगको सम्बन्ध केही चाहिँ अपवाद बाहेक राम्रो तरिकाले अगाडि बढेको देखिन्छ। इभन अब सन् 1962मा चीन र भारतको जुन सीमा युद्ध भयो, त्यो युद्ध भइसकेपछि अहिले पनि चाहिँ भारतले त चीनलाई त एउटा प्रतिस्पर्धीको रूपमा हेर्छ, तर चीनले भारतलाई प्रतिस्पर्धी ठान्दैन, एउटा मित्र ठान्छ। र भर्खरै पनि चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ भारत गएर नेपाल आउँदै हुनुहुन्छ। भारतलाई त्यति महत्त्व चीनले दिएको छ हैन। भनिसकेपछि अब चीनले चाहिँ जति पनि एउटा सम्बन्धका कुराहरू छन् अनि दक्षिण अफ्रिकामा उसले गरेको लगानी, ल्याटिन अमेरिकामा गरेको लगानी अनि युरोपसँगको सम्बन्ध सबै कुरालाई हेर्दाखेरि चीनले आफू मात्रै बन्ने त्यो रणनीतिमा छैन। चिनिया प्रोफेसरहरूले पनि के भन्छन् भने हामी टिक्नलाई, एउटा धनी व्यक्ति टिक्नलाई उसका छिमेकीहरू पनि धनी हुनुपर्छ। एउटा धनी राष्ट्र सधैँ धनी राष्ट्र भइरहनलाई उसका छिमेकी देशहरू पनि त्यो लेभलमा पुग्नुपर्छ। तब न चीनले उत्पादन गरेको सामग्री छिमेकी देशहरूले किन्न सक्छन् नि त। जब आर्थिक रूपमा गरिब छन्, आर्थिक रूपमा चाहिँ विपन्न छन् भने चीनले मात्रै उत्पादन गरेको सामग्रीहरू त कसले किनिदिन सक्छ त नि, अनि चीनको अर्थतन्त्र कसरी दिगो हुन सक्छ भन्ने उनीहरूको तर्क हुन्छ। र त्यो कारणले गर्दाखेरि पनि चीन आर्थिक रूपमा महाशक्ति बन्नलाई, चीन आर्थिक रूपमा सबल बनिराख्नलाई पनि जति पनि चीनसँग सम्बन्ध भएका देशहरू छन् ती देशहरू धनी हुनुपर्छ, समृद्ध हुनुपर्छ, त्यो देशका जनताहरू समृद्ध हुनुपर्छ, तब मात्रै चीन आर्थिक रूपमा सबल भइरहन सम्भव छ भन्ने कुरा चाहिँ चिनिया प्रोफेसरहरूले भन्छन् र मलाई पनि त्यो कुरा चाहिँ सही हो जस्तो लाग्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु त्यसको लागि अन्तर्राष्ट्रिय सम्बन्धका जानकार अग्नि पुन्जीज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर, ध्रुव गिरी सर, यहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। यो जुन मौका दिनुभयो सी जिनपिङ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणमा आउँदै गरेको क्षणमा, आउँदै गरेको दिनमा मलाई यहाँहरूको स्टुडियोमा निम्त्याउनु भएर जुन मेरो विचार प्रवाह गर्ने जुन मौका दिनुभयो, यहाँलाई त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।